नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। हेरेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै विनम्र अनुरोध पनि गर्न चाहन्छु। मैले दिनमा बिहान बेलुका भिडियो राखिदिनु हुन अनुरोध गर्नुभएको छ, त्यो सकेको छुइनँ, माफ गर्नुहोला। र आजभोलि भने धेरैजनाले मलाई म्यासेजहरूको ओइरो पठाउनु भएको छ, के भइराखेको छ, तपाईँलाई के भएको हो। यतिखेर मलाई धेरै नै म्यासेजहरू आएका छन्। मलाई ठिकै छ अहिले, त्यस्तो खासमा केही पनि होइन। हरेक मान्छेलाई कहिलेकाहीँ समय परिस्थितिले, कहिलेकाहीँ ग्रहका कारणले, कहिलेकाहीँ मनस्थिति एकदम परिवर्तन गर्न मन लाग्ने, चेन्ज गर्न मन लाग्ने, कसैसँग बोल्न मन नलाग्ने खालका कुराहरू त अभियसली आउँछन्। र युट्युबमा पनि भिडियो नदिने यो पनि बन्द हुँदो रहेछ कहिलेकाहीँ। र त्यस कारणले मेरो आफ्नै युट्युबको माध्यमद्वारा पनि तपाईँहरूसँग मैले दिन सकिरहेको छैन। र कतिपय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ मेरो विनम्र के अनुरोध छ भन्नुहुन्छ भने हेरेर साथ दिनुहोला, जस्तो देख्नुहुन्छ त्यस्तै साथ दिनुहोला। र मलाई धेरैजनाले कमेन्ट बक्समा पनि कमेन्ट लेख्नु भएको छ र एकजनाले सीताराम पचगाईले चाहिँ बाहिर विदेशबाट भन्नुभएको छ। म आज उहाँको अलिकति लामो एउटा चिठी पनि पढेँ, धेरै गुनासो गर्नुभएको छ। यो कुरा चाहिँ पक्कै पनि उहाँ दाइले कमेन्ट गरिराख्नुहुन्छ र मलाई उहाँले प्राइभेट म्यासेजमा पठाउनु भएको छ, एकदमै धेरै लामो म्यासेज छ। माताजी दर्शन, हिजो आज हजुर कता हराउनु भयो? हाम्रो लागि एउटा ज्ञानको भण्डार हुनुहुन्थ्यो, हिजो आज कतै पनि सक्रिय देखिनुहुन्न हजुर, केही समस्या भएर हो कि कसो हजुर? हामीबाट केही गल्ती भएर त होइन नि हजुर? माताजी हजुर समुद्र हुनुहुन्छ, मान्छे विभिन्न खालका हुन्छन्, जसले जत्रो घैला लिएर आउँछन् त्यसभरि मात्र ज्ञान लिएर जान्छन्। सबै मान्छे एकै खालको हुँदैनन्। यहाँ केही स्वार्थको लागि जोडिन्छन् त कोही आफ्नो काम बनेपछि ख्यालै गर्दैनन्। हजुरका हरेक भविष्यवाणी सत्य छन्। हजुर कतिले ख्याल गरे कतिले ख्याल गरेनन्, तर आज हामीलाई हरेक कुरा थाहा छ हजुर। त्यसैले दुई चारजनाले छाड्दैमा पिर नगर्नु हजुर। हजुर पृथ्वी हो हजुर, यी धरती मातालाई पनि बेला बेला कति कष्ट आइपर्छ नि होइन र? कुनै बेला लडाइँ झगडा बम गोला हरेक पृथ्वी माताले पनि त सहेकी छिन्। आखिर हामी त मानव हो नि, अनेक दुःख कष्ट छँदैछ हजुर। हरेक कुराहरू लेखान्त हुँदो रहेछ। मेरो बुबाहरूमा पनि 3 जना दाजुभाइ 3 जना बहिनी, मेरो बुवा कान्छो, हजुरआमा बितेको 45 दिनमा बुवा बित्नुभयो, अरू सबै हुनुहुन्छ। अहिले हामी 3 जना दाजुभाइ र म जेठो, अर्को माइलो युन मिसनमा आफ्नो कान्छो अपरेटर। भर्खरै बुवाको वर्ष दिनको काम सकेर कान्छोको माघी विवाह पनि गरियो। आफू आफ्नो संस्कार परम्परामा धर्ममा बसेपछि हरेक कुराबाट सफल भइरहन्छ हजुर। नत्र भने 59 वर्षको उमेरमा बुवा बितेपछि हामी विक्षिप्त थियौँ, के गर्ने कसो गर्ने, भाइको विवाह कसरी गर्ने भन्ने विषयमा। तर म आफू विदेश भए तापनि कार्य सफल भयो। हजुरले पनि बेला बेला मनै छुने स्ट्याटस हाल्नुहुन्छ। अरूले जे जे गरे तापनि आफूले सकेसम्म सबैलाई राम्रो गरौँ, नराम्रो कसैलाई गर्दै नगरौँ। यदि मान्छे हो कुनै बेला जानी नजानी गल्तीहरू हुन्छन्। हजुरसँग जति नजिक भएका हिसै त्यसै मान्छे टाढिएका छन् भने पनि ढिलो चाँडो हजुरको चरणमा आउँछन्। हजुर पिर नगर्नुहोस्, जति आफ्ना छन् ती कहिले टाढा जाँदैनन्, जो आफ्ना होइनन् हजुरले जति मरिमेटे पनि नजिक हुँदैनन्। हजुर सबैभन्दा पहिला समयले जुर्नुपर्छ हजुर। माताजी मैले चाहेर पनि भेट्न सकिरहेको छैन। अब नेपाल आइसकेपछि परिवारसहित भेट गर्ने, हजुरलाई दर्शन गर्ने इच्छा छ ठुलो भनेर चाहिँ उहाँले मलाई बाहिर विदेशबाट र उहाँले बिचमा भन्नुभएको छ, हजुरले गरेका सारा भविष्यवाणीहरूमा विश्वास छ, हजुरले टिप्सहरू हालिदिनु भए अझै राम्रो हुने थियो। मलाई पनि धेरै कुराहरू मैले तपाईँहरूबाट ज्ञान प्राप्त गरेको छु र टिकटकमा पनि आइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने धेरै मान्छेले सविता आचार्यलाई खोजिरहेका छन् र हजुर फेसबुक अथवा चाहिँ टिकटकमा लाइभमा आइराख्ने मान्छे हराउँदाखेरिको सुन्ने सान्ने कतै पनि नदेख्दाखेरिको त्यो पीडादायी हजुरलाई केही भयो कि समस्यामा पो पर्नुभयो कि हामीले तपाईँलाई केही सपोर्ट गर्नुपर्छ भने हामी छौँ है माताज्यू, बाहिरबाट भए पनि के कति सपोर्ट गर्नुपर्छ गरौँला नि, हुँदैन माताज्यू भनेर भन्नुभएको छ। र नजिकैको आफ्नो प्रिय भक्तको माध्यमद्वारा मैले हजुरलाई यो म्यासेज जाहेर गर्दैछु। र हजुरलाई हजुरसँग परिवारसहित कुराकानी गर्न पनि मन लागेको छ, समय दिनुहुन्छ भन्ने पनि माग गरेको छु भनेर सीताराम बजगाईले विदेशबाट र सम्पूर्ण परिवारलाई हजुरको आवश्यकता छ र आवश्यकता र खाँचो परेको हुनाले हजुरहरूको त्यो बाणी, त्यो सविता माताको बाणीले परिवारलाई शान्ति मिलेको कुरा र परिवारमा हामी एकदमै पोजिटिभ भाइबमा छौँ। हामी सबैजनालाई हजुरको आशीर्वादको आवश्यकता छ। हामीलाई धेरै ज्ञान लिनु छ। मेरो दुईटा बच्चा, श्रीमती, परिवार र सारा सबै परिवारको कुरा हजुरबाट लिनु छ, लिनै राखेको छु। तर अझै पनि धेरै कुरा केही सोध्न कन्फ्युजन भएका कुराहरू, बाँकी कुराहरू हजुरबाट ज्ञान लिनु छ भनेर उहाँले बिन्ती गर्नुभएको छ। उहाँ सीताराम बजगाई दाजुको म्यासेजलाई मैले यता म्यासेजमा रिप्लाई नै नदिई, उहाँ अनलाइनै हुनुहुन्छ, नदिकन उहाँले चाहिँ शुभ आशीर्वाद दिनुहोला। मेरो अलि लामो म्यासेज भयो होला, अन्यथा नलिसेला माता हजुर, केही गल्ती भएमा माफ पाऊँ, उही तपाईँको प्रिय भक्त सीताराम बजगाई, सरिता बजगाई र परिवारका तर्फबाट भनेर म्यासेज पठाउनु भएको छ। र उहाँको म्यासेज त मैले पढि नै सकेँ र धेरैभन्दा धेरै युट्युबमा पनि कमेन्टमा गएर धेरैले म्यासेज गर्नुभएको खबर छ र टिकटकमा पनि यति धेरै प्राइभेट म्यासेजहरू आएका छन्। ती प्राइभेट म्यासेजहरूको रिप्लाई दिन भने मैले सकिरहेको अवस्था छैन, किनकि म लाइभमा आएको छुइनँ, किनकि मैले हजुरहरूको भिडियो मैले केही पनि हेरेको छुइनँ। त्यस कारणले गर्दाखेरि मैले अहिले तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मान्छेले विश्वास हो, विश्वास गरेपछि त्यो नहुने त कुरै भएन। नवराज गौतमले फेसबुकमा युट्युबमा गएर कमेन्ट गर्नुभएको छ, माताजी धेरै नमन छ, राजा आऊ देश बचाऊ, जय देश जय नरेश भन्नुभएको छ। सञ्जय लम्सालले दर्शन हजुर नमस्कार भन्नुभएको छ। रेशमले चाहिँ नमस्कार भन्नुभएको छ भने हाम्रो तुलसी बानियाले पनि रोको गर्नुभएको छ, हजुरको जय होस् भन्नुभएको छ बिङ लेदर भनेर। सानुले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश भन्नुभएको छ भने अनु मल्लले नमस्कार माताजी, हजुरलाई राजा कहिलेसम्म आउनुहुन्छ प्लिज बताउनुहोस् न है। अनि 2026 को विश्वको भविष्यवाणी के के हुन्छ, कहाँ कहाँ के हुन्छ, नेपालमा कस्तो अवस्था हुन्छ, के के खालका घटनाहरू घट्छन्, नेपालमा पहिलो प्रथम त राजतन्त्र फर्किन्छ कि फर्किँदैन भनेर अनु मल्लले पनि मलाई कमेन्ट गर्नुभएको छ। अनु मल्ललाई पनि धन्यवाद छ। म यो तपाईँको रिप्लाई दिने नै छु। इस्वीसम्म 2026 को बारेमा पनि भविष्यवाणी गर्ने नै छु। अहिले मलाई केही समय म रेस्टमा पनि थिएँ, केही समय आफ्नो शारीरिक समस्याका रेस्टहरू पनि हुन्छन्, महिनावारीका कारणबाट पनि यो समस्याहरू आइरहेको हुन्छन्। अहिले जाडो चिसो अत्यन्तै छ, चिसोको कारणले पनि ज्यान कठाङ्ग्रिएको अवस्था छ र नखाएर म 8-10 दिनमा एकचोटि खाना खाने गरेको छु। आजभोलि खानामा अलिकति कम गर्दैछु, त्यस कारणले गर्दा पनि मलाई अलि बढी कमजोरी जस्तो देख्न भएको हुनसक्छ। दलबहादुरले नमस्कार माताजी भन्नुभएको छ। सीताराम बजगाईकै कमेन्ट आएको छ। यता कमेन्ट सम्पूर्ण बाणीहरू सत्य छन्, जय होस्, नमस्कार हजुर भन्नुभएको छ भने रूपा देवकोटाले पनि लभको साइन दिनुभएको छ। धेरैजनाले माताजी हजुरले गरेका बाणीहरूमा 100% सत्यता छ भनेर भन्नुभएको छ। अब मैले सीताराम बजगाई, अनु मल्ल लगायतका सम्पूर्णको कमेन्टहरू त पढेँ। तपाईँहरूले कमेन्टमा युट्युबको मुनि आफ्ना विचारहरू राख्नु पर्यो भने अब म कमेन्ट हेरेरै तपाईँको जवाब क्वेसन मलाई त्यहीँ सोध्नुहोला। तपाईँले यस्तो चाहिँ भविष्यवाणी गरिदिनुहोस् भनेर तपाईँले त्यहीँ क्वेसन सोध्नुहोला। मसँग सोध्ने अर्को पत्रकारलाई मैले अहिले बन्देज गरेको छ, अन्तर्वार्ता बन्द छ। त्यस कारणले मैले तपाईँको कमेन्ट हेर्दै त्यसको जवाब दिने नै छु। र हेर्दै जाँदाखेरि राजाको विषयमा कुरा गर्दाखेरि राजा सधैँ जहिले पनि राजा नै हुनुहुन्छ। राजा विष्णुको अवतार हो। राजाको अहिले नयाँ लुक्स देख्नुभएको छ, नयाँ अनुहार देख्नुभएको छ। राजा झन् झन् भर्खरको 80 वर्ष लाग्नुभएका राजाको 79 वर्षको उमेरमा लौरो टेकेर निहुरिएर हिँड्नुपर्ने राजाको अनुहार हेर्न सक्नुहुन्छ। फेस हेरेर पोजिटिभ भाइब लिन सक्नुहुनेछ हजुरहरूले। अर्को कुरा भने राजा पूर्वदेखि पश्चिमसम्म गाडी आफै ड्राइभ गरेर गाडी चलाएर जान सक्नुहुन्छ, जानुभएको छ, प्रत्यक्ष हामीले दर्शन गरेकै छौँ। र महाराधिराज सरकारको योग भनेको त्यो योग मेटिँदैन।
3 चोटि राजा बन्ने जोग र योग भन्छ। त्यो भविष्यमा लेखेका कुरा कहिल्यै पनि सकिँदैनन्, लेखेका कुरा भएरै छाड्छ र त्यसलाई चाहिँ नलेखेका कुरा बनाउन मिल्दैन। तर अर्को कुरा के चाहिँ गर्न मिल्छ भने त्यसलाई पोजिटिभ भाइब्रेसन दिएर नयाँ नयाँ कुराहरू अझ छर्न मिल्छ। अर्को कुरा राजा ज्ञानेन्द्र महाराज धीराज सरकारको चाहिँ मैले पटक पटक दर्शन गर्दाखेरि मैले एउटै शब्द के देखेँ भने अन्य देशले बाहिरबाट हस्तक्षेप भएर बाहिरबाट म राजा बन्दिनँ, मलाई यहीँको नेपाली नागरिकहरूले राजा आऊ देश बचाऊ भनेर ढकढकाउनु पर्छ र कुनै सबै दलहरू मिलेर एकजुट भएर मात्रै म आउने हुँ, अन्यथा म राजा बन्दिनँ भनेर पटक पटक सरकारले पनि यही जाहेर गर्नुभएको थियो। अहिले देशको अवस्था, देशको अनिष्टता देख्दाखेरि चाहिँ खुलेरै बोलेका छन् जनताहरू पनि। र पहिलो चरण हेर्ने हो भने गणतन्त्र आउँदै गर्दाखेरिको बाणीहरू मेरा हेर्न सक्नुहुन्छ तपाईँले, पुराना भविष्यवाणीहरू हेर्न सक्नुहुन्छ। म ज्वरो आउँदा पनि दिएको थिएँ, निमोनिया आउँदा पनि दिएको थिएँ, मलाई महिनावारी भएर एकदम गाह्रो हुँदाखेरि पनि मैले कुनै दिन बोल्नु परेको थियो भने आजभोलि चाहिँ रेस्ट नै गरेर प्राय प्राय म भिडियोहरू बनाउँदिनँ। र मैले अब आइहाल्थ्यो युट्युबरहरू नदिउँ भन्दा भन्दै बोल्नुपर्ने स्थिति हुन्थ्यो र आएको मनमा आएको कुरा बोल्नलाई कुनै फरक पर्दैन। यहाँनिर पूजाआजा गरेर फुल अक्षता लिएर भेटी लिएर बसेर मैले हेर्न पर्ने पनि त होइन। तर देशको अवस्था हेर्दाखेरि नाजुक अवस्थामा छ। भदौ 22 देखि फागुन 22 सम्म भनेको एकदमै नराम्रो हो, अन्धकारको समय हो। त्यसभित्र परिवर्तन हुने, उथलपुथल हुने, त्यसभित्र विभिन्न खालका सङ्कटहरू आइलाग्ने, विभिन्न खालका झालझेलहरू आइलाग्ने, कामहरू नबन्ने, नयाँ नयाँ सरकार जोसुकै बने पनि उनीहरूलाई अलङ टलङ भइराख्ने, उल्टो काम भन्दै जाने, सुल्टो नहुने, यो खालको परिस्थिति छ। र अहिले पछिल्लो क्रममा हरेक घर घरमा झगडा, घर घरमा बिरामी, घर घरमा एकदम परिवर्तन हुनको लागि हो भनौँ या मान्छेलाई दसैँ लागेर भनौँ, हरेकका घरमा शान्ति छैन, हरेकका घरमा रोइ कराई छ, हरेकका घरमा सन्नाटा छाएको छ, हरेकका घर परिवारबाट यस्तै खालका दुःख कष्ट भएकाहरू, यस्तै खालका पीडामा परेकाहरू, झमेलामा परेकाहरू खबरहरू आइरहन्छन्। त्यो सुन्दाखेरि मलाई पनि त मेरो मन दुख्छ, मलाई आफ्नै तरिकाले प्राइभेट मन दुखेको हुन्छ, तनाव हुन्छ, निजी कुराहरू हुन्छन्। अरू दुनियाँका दिनभरि त्यस्ता खबर सुन्दाखेरि, दिनभरि हेर्दाखेरिका समस्याहरूले कति गाह्रो होला, कति सताउला। यहाँ आफ्नो बुढाले टर्चर दियो, बुढीले टर्चर दियो, छोराले मानेन भनेर साथ छोडो बुढाले भनेर पिर गर्नुहुन्छ। मलाई त संसारका यस्ता म्यासेजहरू आउँछन्, सबैलाई मैले जवाफ दिँदा दिँदा म आफै पनि गाह्रो र गम्भीर मोडमा पनि छु। त्यसैले गर्दा धेरैभन्दा धेरै दर्शकहरूलाई म के भन्न चाहन्छु भने हेरेर साथ दिनुहोला, सेयर कपिलिङ गर्नुहोला अनि साथ सपोर्ट पनि गरिदिनु होला। देशमा राजा नफर्केसम्म शान्ति हुँदै हुँदैन, यो कुरा थाहा छँदैछ। कमेन्ट बक्समा लेख्नु। र धेरैजनाले पूर्व राजा कहिले फर्किनुहुन्छ भन्नुभयो फेसबुकमा। राजा कहिल्यै पूर्व हुनुहुन्न, तपाईँको बुवा पूर्व हुनुहुन्न, तपाईँलाई पढाउ गुरुहरू पूर्व हुनुहुन्न, पण्डित गुरु बानी गुरु हुनुहुन्छ, ज्ञान दिने पूर्व मास्टर भनिँदैन। राजा त जहिले विष्णुको अवतार हो, राजालाई जहिले पनि राजा भनिन्छ र राजालाई पूर्व राजा, पश्चिम राजा, उत्तर राजा भनिँदैन। यो कुरा मैले 20औं वर्षदेखि बोलेको कुरो निकै नै हङ्गामा र भाइरल भएको अवस्था थियो। र आजभोलि पनि धेरैजना युट्युबरहरूले पूर्व राजा पूर्व राजा भन्छन्। राजा त यहीँ हुनुहुन्छ, जनताले बनाउन मात्रै बाँकी छ। अर्को कुरा धेरैजनाले राजालाई त्यहाँ मैले अघि कमेन्ट देखेँ होइन, दाई मारा भाइ मारा भनेको छ होइन। प्रमाण पुष्टि भए तिम्रो गणतन्त्रले यत्तिका वर्षसम्म खायो त होइन, 30 खर्ब 32 खर्ब ऋण लिएर, विदेशी ऋण लिएर खाइसकेको अवस्था थियो। राजा ज्ञानेन्द्रलाई किन कारवाही गर्न सकेनौ, किन अनुसन्धान गर्न सकेनौ र दाई र भाइ मारा भन्छौ? जब दिपेन्द्रले गोली चलाएर आफ्नै पारिवारिक निजी कुरा, विवाह सम्बन्धीका कुरा निकाल्दाखेरि हुँदैन है, अलिकति इन्टरकास्ट हो, हाम्रो जातलाई मिल्दैन, यो विचार गर्नुपर्छ, राजा हुन लागेको व्यक्तिले सोच्नुपर्छ भनेर घर सल्लाह, पारिवारिक सल्लाह हुँदाहुँदै गोली चलेको कुरा हामीले पत्रिकामा म सानो हुँदा पढेर याद गरेको कुरा दिपेन्द्रबाटै गोली चलेको र भित्र एक ठाउँमा बुढा, एक ठाउँमा केटाकेटी, एक ठाउँमा त्यही अनुसार बसेको, एक ठाउँमा महिलाहरू त्यसरी बसिरहेको पारिवारिक अवस्थामा गोली चल्यो। एक ठाउँमा गोली भित्र चल्यो भने जति पनि मर्ने भए भटभुट हुने भयो, ताकी ताकी गोली हानेको भनेर त्यो बेला हामीले रेडियो नेपालबाट समाचार पनि सुनेका थियौँ भनी राजा ज्ञानेन्द्र यहाँ हुनुहुन्न थियो। नभएका झुटा आरोप लाग्दाखेरि पाप कति लाग्छ, किरा कति पर्छन्, के के हुन्छ भन्ने कुरा चाहिँ वेटिङ गरेर बस्नुहोला। आफ्नो परिवारमै देखिएला र आफैलाई पनि देखिएला। त्यसैले अर्कालाई आँखाले नदेखेसम्म यस्ता कुरा नबोल्नुहोला। मैले आफै खुदै श्रुति सरकारको हस्बेन्ड प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँसँग खुदै भेटेर मैले बोलेको थिएँ, सुनेको थिएँ, म रोएको थिएँ, मलाई एकदमै गाह्रो भएको थियो।
त्यसले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने नबुझिकन कमेन्ट नगर्नुहोला। र रानी कोमल रानी, अहिलेको राजा ज्ञानेन्द्रको रानी, उहाँ कोमल रानीलाई पनि त थुप्रै गोली लागेर छातीमा उपचार अहिलेसम्म भइरहेको अवस्था छ होइन। अहिले कतिजना गोली लागेर थला परेर अन्तिम अवस्थामा बाँचेका केही हुनुहुन्छ, कोही बितिसक्नु भएको अवस्था छ। त्यसले गर्दाखेरि यो बुझ्नुहोला। धेरैभन्दा धेरै दर्शनहरूले हेरिराख्नु भएको अवस्था छ, हेरेर साथ दिनुहोला र सपोर्ट पनि गर्नुहोला र सेयर कपी लिङ्क पनि गर्न सक्नुहुन्छ। माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र राजा बिना देश बन्दैन यो कुरा बुझ्नुहोला, नत्र अन्धकार स्थिति छ। अब अझै कसलाई राम श्याम हरि गोविन्द अर्को कुनै नेता भनेर पर्ख्यो भने फेरि अवस्था गम्भीर र नाजुक हुनेछ। हामी जनताले सधैँ दुःखमै झेजिनु पर्ने स्थिति आउँदैछ। यो कुरालाई पनि सोच्नुहोला, यो कुरालाई पनि विचार गर्नुहोला। यो तपाईँले विचार गर्नुभयो भने तपाईँ र हाम्रै लागि हो। यहाँ विभिन्न खालका झारपातहरू, विभिन्न खालका थाङ्ने, विभिन्न खालका नकारात्मक मान्छेसँग भने सङ्गत नगर्नुहोला। खराब मान्छे अहिलेको यो आइमीहरूको चाहिँ कुरा काट्ने चलन रहेछ। कोही पनि मिलेको सम्बन्ध मिल्न नदिने, कसैले गरी खाएको गरी खान नदिने, छुटाउने, राम्रो सम्बन्धलाई छुटाउने, टुटाउने, सोझो सिधा मान्छेलाई लगाइदिने गफ, एउटा दुईटा चारवटा कुरा थाहा पाएको हुन्छ, त्यसमा 10वटा थपेर बनाइदिने, बताइदिने अनि रिसाउने बनाइदिने, यस्ता खालका खराब नेचर भएका, अनुहार हेर्दाखेरि सफा एकदम क्लिन ब्युटिफुल जस्तो देखिनेहरू यति धेरै नकारात्मक हुँदा रहेछन्, यति धेरै घटिया सोच हुँदो रहेछ, तल्लो स्तरको हुँदो रहेछ। तिनीहरूको शब्द, तिनीहरूका अपशब्द, तिनीहरूको बाणी, तिनीहरूका ती शब्दहरूले मनमुटुभित्रै दुखेको छ मलाई पनि। र यस्ता कसैले टर्चर दिने, कसैले तनाव दिने, कसैलाई एकदम पागल बनाउने, मर्न बाध्य बनाउने, फेसबुकै बन्द गराउने, भाइबर वाट्सएप सारा बन्द गराएर कसैसँग बोल्न नलाग्ने बनाउने खालका मान्छे पनि देखा परेका छन्। यस्ताहरूले पनि आफ्नो जिन्दगीमा भोग्ने नै छन् एक दिन। कोही कसैलाई दुःख दिँदा, कष्ट दिँदा आफैलाई घाटा हुन्छ भन्ने कुरा पनि यहाँ माइन्डमा राख्नुहोला। आफ्ना शाखा सन्तान होलान्, छोराछोरीहरू होलान्, भोलि हेर्ने दृष्टि तपाईँले पनि बुझ्न सक्नुहुनेछ। र मलाई त अरू केही पनि छैन। मलाई साथी सङ्गी सबैको फोन पनि आइरहेको छ। अब मलाई अहिले चाहिँ एकजना चाहिँ मेरो साथी अहिले कसैसँग खासै बोल्नुभएको छैन, अहिले अब रेस्टमा हुनुहुन्छ। त्यो कारणले पनि अहिले मानिसहरूलाई हरेकको घरमा चाहिँ तनाव चिन्ता दिने पनि साथीले दिँदो रहेछ, कुनै फेसबुकमा चिनेको एउटा कहिल्यै नचिनेको अपरिचित झारपातहरूले दिँदो रहेछ होइन। त्यस्ता खालका मान्छे हुँदो रहेछन्। त्यो कुरालाई पनि बाहिर खुलेरै बोल्नुपर्ने स्थिति आउँछ। यस्ता नकारात्मक मान्छेसँग हामीले सङ्गत जिन्दगी गर्न हुँदैन, यो कुरालाई ख्याल गर्नुहोला। मैले 1-1.5 वर्ष एउटा मान्छेसँग सङ्गत गरेँ, फोनमा बोलिरहेँ, एकदम माया आफ्नो जस्तो त्यो, र उसको सङ्गतबाट मैले आफै विचार गरेँ यति नराम्रो हुँदै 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 गयो कि नकारात्मक मान्छे अनुहार हेरेर राम्रो भन्ने हुँदैन कि, बुझ्नुभयो नि। 1-1.5 वर्ष सङ्गत गर्दाखेरिको त्यो फल मैले भोगेँ, अरूहरूले पनि भने मलाई अहिले पछिल्लो क्रममा होइन, तर साँच्चै नकारात्मक हुँदो रहेछ क्या। त्यसले चाहिँ साँच्चै नै धेरै हेर्दा अर्को, कुरा अर्को, मान्छे अर्को के। त्यस कारणले गर्दा यो धेरै नै गम्भीर कुरा रहेछ। अनुहार हेर्दैमा राम्रो नसोच्नु होला, ती राम्रा मान्छेहरूको भविष्य चाहिँ गए गुज्रेकै हुन्छ। मैले आफै खुदै देखेको छु, जो नराम्रो, जो अनुहार कच्याकुचुक्क परेको, जो चाउरी परेको छ, जो हेर्दा काहीँ पनि राम्रो देखिँदैन, जो यताउति बिग्रेको छ, दाँत दारा आएका छन्, बिग्रेका छन्, आँखा डेढा छन् या कटिएका छन्, ती मान्छेहरूको जिन्दगी राम्रो छ, पारिवारिक रूपमा पनि ठिकै छ। तर जो राम्रो छ, स्मार्ट ब्युटिफुल भन्छ नि, हो तिनीहरूको जिन्दगी भने साँच्चै नरकमै देखिन्छ। स्ट्रगल असाध्य गर्नुपर्ने हुन्छ र तिनीहरू मान्छेको भाँडो पनि हुँदा रहेनछन्। यता कुरा उता, उता कुरा यता बनाउन सिपालु र माहिर हुन्छन्। त्यसैले गर्दा मान्छेसँग सङ्गत गर्दाखेरि धेरै विचार पुर्याएर गर्नुहोला। खराब मान्छेसँग मेरो 5-10 वर्षसम्म एकदम एउटै थालमा खाने, एउटै थालमा हिँड्ने। मेरो त्यो साथी अहिले फोन सोन पनि बोक्नुहुन्न, बन्द गर्नुभएको छ। कारण तिनीहरूकै त्यस्तैको मान्छेहरूको कारणबाट, यस्तै झारपातहरूको कारणबाट हो। त्यही भएर पढे लेखेका मान्छेले पढे लेखेकासँग सङ्गत गर्नुपर्छ। खराब इनर्जी भएका मान्छेसँग कहिले जिन्दगीमा नभेटिएका ती झारपातहरूसँग जरुर छैन सङ्गत गर्नलाई। सङ्गत गरेर एकचोटि भोगेको मान्छेसँग मात्रै थाहा हुन्छ ऊ कस्तो हो भनेर। उसको बारेमा बुझ्नको लागि कहीँ पनि जानु पर्दैन र कसैलाई पनि सोध्नु पर्दैन भन्ने लाग्छ है मलाई चाहिँ। र धेरैभन्दा धेरै दर्शकहरूले हेरेर साथ दिनुभयो, यतिका बेरसम्म सपोर्ट गरिदिनु भयो। आज अलिकति लामो भिडियो बनाउन पाएँ, यसको लागि माफी पनि चाहन्छु। धेरै कुरा यताउता भयो होला, तर अन्तिममा जे आशय बुझ्नुभयो, खराब मान्छेसँग सङ्गत नगर्ने कुरा बुझ्नुभयो, फेसबुकमा मात्रै जोडिएका, कहिले नभेटेका मान्छेको विश्वास नगर्नु भन्ने बुझ्नुभयो। राज संस्था जसरी पनि राजालाई राजा हुनबाट रोक्न कसैले सक्दैन। यो समय राम्रो छ, बलियो छ र राजाको समय भनेको 79 वर्ष एकदम राम्रो भनेर मैले जानकारी दिएको।